साथीहरू, मेरो हातमा के छ त्यो त तपाईहरुले देखिसक्नुभयो हैन। अनि आज म यसको चाहिँ के गर्नु आँटेको छु भन्दाखेरि चाहिँ आज चाहिँ म यो पत्ताको चाहिँ सब्जी बनाउनु आँटेको छु है। अनि कतिजनाले त पकौडा पनि बनाउँछ अनि कतिजनाले दाल टाइपको पनि बनाउँछ है। सबको आफ्नो आफ्नो तरिका हुन्छ र अनि म चाहिँ कसरी बनाउँदो रहेछु त्यो तपाईहरुसँग सेयर गर्नु आँटेको छु हैन। अनि हामी चाहिँ यसलाई दुधमानीको पत्ता भन्छ हैन। अनि तपाईहरु चाहिँ के भन्नुहुन्छ प्लिज कमेन्टमा बताउनु होला हैन। मलाई राम्रो लाग्छ तपाईहरुले कमेन्टमा मलाई भन्नुभयो भने हैन। अनि बनाउनुभन्दा अगाडि चाहिँ यो पछाडिको डाक्ला चाहिँ निकाल्नुपर्छ है, अलिक हार्ड हुन्छ नि त। अनि मैले चाहिँ सबै पत्ताको यो पछाडिको त्यो हार्ड त्यो डन्ठा निकालिसकेँ। अनि निकालेर चाहिँ मजाले यहाँ म पानीमा धुँदैछु। मेरो ठुलो छोरालाई त मैले 2-3 खेप बनाएर दिइसकेको छु है। अन्त उसले पनि पुरा मन पराउँछ र मेरो सानो छोरी सेलु बेबीले चाहिँ खाएको छैन। अनि यो पत्ता देख्दा चाहिँ मलाई पहिलाको याद आउँछ, जब मैले सेलु बेबीलाई कन्सिभ गरेको थिएँ त्यतिखेर चाहिँ मैले यो पत्ताको सब्जी पनि खाएको थिएँ हैन। अनि त्यो देख्दा चाहिँ मलाई याद आउँछ। र यहाँ माथि हाम्रो घरको अलिकति माथिपट्टि रहेछ र मैले टिपीहरू अनि सब्जी बनाएको। अनि यहाँ मैले एकदम सिम्पल तरिकाले बनाएको छु, सादा, किनकि नानीहरूले पनि खान्छ नि त। यसमा चाहिँ मैले बेसन, हल्दी, अन्त नुन, अन्त अजवाइन अनि अदुवा लसुनको रेसो गरेर हालेको छु। यदि तपाईँहरू पिरो खानुहुन्छ भने चाहिँ यसमा तिखालाल या हरियो खोर्सानी चप गरेर पनि हाल्न सक्नुहुन्छ, जिरा पाउडर, धनियाँ पाउडर पनि हाल्न सक्नुहुन्छ है, यदि मैले बनाएको जस्तै गरेर बनाउन चाहनुभयो भने। अनि मैले चाहिँ पत्तालाई चाहिँ लेयर लेयर गरेर यसरी सबै मसला फेरि अघि मैले बनाएको मसला फिल गरेर चाहिँ यसरी फोल्ड गरेर बनाउँदैछु है। मैले चाहिँ दुईटा पत्ता मात्रै हालेको छु हो, तपाईँहरू अझै धेरै पत्ता हालेर अनि रोल गर्नु पनि सक्नुहुन्छ, त्यसमा पनि डिजाइन राम्रो देख्छ है। मैले चाहिँ सबै पत्तामा मसला भरिसकेको थिएँ अनि म चाहिँ यहाँ स्टिम गर्नुको लागि राखिदिएँ। अनि मैले मसलामा चाहिँ अदुवा, लसुन, प्याज, टमाटर अनि तोरी हालेको छु। मलाई चाहिँ यसरी बनाउँदा चाहिँ तोरी हालेको एकदम मनपर्छ हो। अनि मैले कढीपत्ता अनि अजवाइन र जिरा हालेर मसला पड्काएको थिएँ। अनि यसमा पनि मैले केही हालेको छुइनँ, हल्दी र नुन मात्रै हालेको छु। यता पत्ता पनि स्टिम भएर रेडी भइसकेको छ। मैले चाहिँ 15 मिनट जस्तो स्टिम गरेको थिएँ। अनि मसिनो काटेर चाहिँ यहाँ फ्राई गर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ कस्तो मजाको लेयर लेयर भएको छ हो। अनि सबै मैले पत्तालाई चाहिँ फ्राई गरिसकेँ। अनि यता मसला पनि रेडी भइसकेको छ हैन। अनि अब चाहिँ म अघि फ्राई गरेको यो पत्ता हालिदिँदैछु। 10 मिनट जस्तो स्लो फ्लेममा पकाएपछि चाहिँ यस्तो भएको थियो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा बताउनुहोस् होला। अनि यहाँ भर्खर चाहिँ को आउनुभयो भन्दा देख्न सक्नुहुन्छ मेरो हस्बेन्ड आउनुभएको छ। अहिले रातिको 9:30 भएको छ। अनि मेरो हस्बेन्ड चाहिँ अहिले भर्खर आउनुहुँदैछ, बिहानको 8 बजी जानुभएको र अहिले आउनुहुँदैछ 9:30मा।
9:30 भइसक्यो, 10 बज्न आँटिसक्यो।
अनि कम्पनी ड्युटी गरेपछि चाहिँ यति साह्रो पर्छ हैन, घरमा अब कोही बेला आउने टाइमै हुँदैन, कोही बेला छिटो पनि आउनुहुन्छ, कोही बेला ढिलो पनि आउनुहुन्छ हैन।
बाबाको हालत यस्तो छ। साथीहरू, मेरो बुढा चाहिँ भर्खर 9:30 भइसक्यो, भर्खर आइपुग्नु भएको, थाकेर अब फेरि भोलि बिहान कति बजी छ अरे ड्युटी?
अनि दादा छिटो आउनुभएको बेलामा त हामी कन्टेनरहरू बनाउँछ। अब यत्रो राति आएपछि त्यही पनि थाकेर आएको त पोसिबलै छैन हैन।
6 बजी चाहिँ तल बजार पुगिसक्नु पर्यो।
अनि भोलि बिहान पनि 6 बजी जान्छु भन्नुहुँदैछ, 5 बजी उठाइदेऊ है भनेर अघि मलाई कल गरिसक्नु भएको थियो हैन, बिहान 6 बजी छ ड्युटी भनेर।
यस्तो छ साथीहरू, थाकेर छ। खै दिनु दाइ, दिनु।
अनि सानो बेबी चाहिँ सुत्नु खोज्दै थियो, तर उसको बाबा आएपछि चाहिँ यहाँ एक्टिभ भएर उसको बाबासँग एकछिन भए पनि खेल्दैछ हो। रुनु रुनु खोज्दै थियो, उसको बाबा आएपछि मस्ती गर्नु थाल्यो। अनि नानीहरूले चाहिँ खाइसकेको थियो। अब चाहिँ हामी दुईजना बुढाबुढीको पालो। अनि तपाईँहरूले चाहिँ खानुभएको छ कि छैन प्लिज कमेन्टमा बताउनु होला। आजको भिडियो यति नै, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनुहोस् होला। फेरि भेटौँ नेक्स्ट भिडियोमा। Bye bye.